धेरै जस्तो कार्यक्रमहरू चाहिँ सिपको लागि मात्रै सिप, तालिमको लागि मात्रै तालिम, प्रमाणपत्रको लागि मात्रै प्रमाणपत्र लिएको जस्तो देखिन्छ र त्यसले तात्विक रूपमा त्यसले दीर्घकालीन रूप लिएको मैले पाउँदिनँ। मलाई लाग्छ यो नगरपालिका हुनभन्दा अगाडि पनि धेरैवटा कार्यक्रम जिल्ला विकासबाट हामीले सञ्चालन गऱ्यौँ, तर त्यो कार्यक्रम सीमित समयमा चल्ने र सीमितै सकिने र त्यसलाई बिर्सिँदै जाने र फेरि नयाँ विकासको लागि नयाँ तालिमहरू लिएर आउने ट्रेनहरू बढिरहेको खण्डमा बरु यसलाई नै एडभान्स कसरी जान सकिन्छ, एडभान्स कसरी बनाउन सकिन्छ र यसलाई विकसित रूपमा कसरी लान सकिन्छ भन्ने कुरा नीलकण्ठ नगरपालिकाले दूरदर्शीको साथ सोच्यो र सहभागीहरूले पनि यसलाई एडभान्स बनाएर लिएर गयो भने मलाई लाग्छ यी महिलाहरूलाई अहिले आत्मनिर्भर बन्न त्यति समस्या हुन्छ जस्तो लाग्दैन मलाई। र हामीलाई के लाग्छ भने अलिकति विकास के भइराखेको छ भने अहिले एउटा अचारको तालिम लिइराखेको छ, तर अर्कोले अर्को घरेलु गरेको देख्यो भने हामीलाई त्यही गर्न मन लाग्छ। त्यस कारण जसले जे गर्यो होइन कि हामीले के सिक्यौँ त्यसलाई प्राथमिकता दिने हो र यसलाई एडभान्स बनाएर लिएर गयो भने मलाई लाग्छ तपाईँहरूलाई अघि भने जस्तै घर खर्च चलाउन श्रीमानसँग पैसा माग्न पर्छ जस्तो मलाई लाग्दैन। त्यति हुनको लागि पनि हामीसँग सिप हुन पर्यो, हामीसँग दक्षता हुन पर्यो, हामीसँग क्षमता हुन पर्यो, योग्यता हुन पर्यो, लगनशीलता हुन पर्यो, एउटै चिजमा लागिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा क्षेत्रमा 10 मिनट समय दिने अर्को क्षेत्रमा भन्नुभन्दा पनि तपाईँले जुन कुरा सिकिराख्नु भएको छ अर्को क्षेत्रलाई डाहा नगरिकन त्यसलाई अझै विकसित रूपमा लिएर जानुभयो भने अर्को क्षेत्रले तपाईँप्रति पनि डाहा गर्ने एउटा खालको वातावरण सिर्जना गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा फरक वार्डले फरक खालको तालिम दिइराख्नु भएको छ, यसले अझै सृजनशील बनाएर लिएर जाने, आत्मनिर्भर वार्ड मात्रै महिला मात्रै होइन, तपाईँहरूले नै त्यो वार्ड धान्ने गरी लिएर जानुभयो भने सायद मलाई लाग्छ अर्कोचोटि फेरि महिला नै वडा अध्यक्ष चाहिन्छ भन्ने पनि बनाउन सकिन्छ, सृजनशील पनि बनाउन सकिन्छ। त्यसलाई भोलि समूह गठन गरेर लिएर गएर चाहिँ नीलकण्ठ नगरपालिका नमुनाको रूपमा पनि देखाउन सकिन्छ। त्यो कसले गर्न सक्छ भन्ने प्रतिस्पर्धा पनि तपाईँहरूको बिचमा हुन जरुरी छ। तपाईँले कुन सिप सिक्दै हुनुहुन्छ, को प्रतिस्पर्धा गर्ने, को हाबी हुने, अथवा राम्रो व्यापार व्यवसाय कसले गर्ने, उत्पादन कसले धेरै गर्ने भनेर तपाईँहरू बिचमा प्रतिस्पर्धा भयो भने अब बाँकी रहेका जस्तै 9वटा वार्ड छ नि, अब त्यो पनि आतुर बनाउँछन् यहाँ नगरपालिकामा चाहिँ हामीलाई पनि सिपमूलक तालिम चाहियो, हामीले पनि सिक्न पर्यो। 5वटा वार्ड त आत्मनिर्भर भइसक्यो, उहाँहरू सिप सिकिसक्नु भएको छ, हामीलाई पनि चाहियो भनेर यो प्रतिस्पर्धा रूपमा अगाडि बढ्यो भने मलाई लाग्छ अरू कुरामा होइन कि हामीले शिक्षामा, स्वास्थ्यमा, विकासमा, योग्यतामा, क्षमतामा प्रतिस्पर्धा गऱ्यो भने यो देशमा अयोग्य भन्ने महिला नै कोही हुँदै हुँदैन। त्यस कारण तपाईँले सिक्न चाहनुभयो भने तपाईँ योग्य हो, तपाईँ होइन यस्तै हो भनेर चल्नुभयो भने जसरी जन्मनु भएको थियो मृत्यु पनि त्यसरी नै हुन्छ। हामीले घर त अब चलाउनै पर्छ, किनभने अब महिलाहरूलाई हामीले चाहिँ यो अलिक परम्परागत हिसाबले पनि त्यसरी नै हेर्ने गर्छन्, त्यसलाई कसरी छेडेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँहरूको चुनौती पनि छ र चुनौती सँगसँगै ठुलो अवसर पनि छ। यो दुईटै रूपमा यहाँले लिनुहुनेछ र आफूलाई आत्मनिर्भर बनाउनु हुनेछ भन्ने कुरा मेरो छोटो मन्तव्य राख्दै बिदा हुन्छ। हस्त नमस्कार, अभिवादन।